सो गाइस, यहाँ हेर्नुहोस् तपाईँहरूले बेलुकाको तुसारोले होइन यस्तो भएछ। ए यस्तो भएछ बाइक चाहिँ अब। ए मेरो पेनीहरू पनि ए यस्तो बेसी यो छोप्ने लगाएको राम्रो भएछ। ए हो यस्तो डर चिसो रहेछ गाइस। बाइक चाहिँ हेर्नु साह्रो पर्दै अन्त गाइस। सो अब चाहिँ चिया लिँदै होइन, केटाहरूको सुत्ने ठाउँ चाहिँ एकदम दामी थियो बेड चाहिँ, आम्मा लग्जरी थियो नि केटाहरूको बेड चाहिँ। अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ होइन।
ल एकदम रेडी, रेडी टु फ्लाई।
अन्त हिजो कस्तो भयो?
जिन्दगीमा चाहिँ अब होमस्टेमा बस्यो भने केटाहरूसँग डर्मेन्ट्रीमा चाहिँ बसिँदैन।
ओके ओके, सानो अपडेट यहाँ होमस्टे।
अब चाहिँ हामी यहाँबाट आज हामी यो जग्गामा बसेर होमस्टे साङडुप होमस्टेमा बसेर अब चाहिँ हामी ट्याक्क त्यो पारी गएको कहाँ पारी गोर्खेबाट चाहिँ नेपाल र के को भ्यू देख्छ भने त्यताको भ्यू तपाईँलाई अहिले देखाउँछु।
गोर्खे।
एकदम 5 स्टार रेटिङ छ हाम्रो यो हाम्रो साङडुप होमस्टेलाई।
हेलो हेलो ब्युटिफुल पिपल, आज चाहिँ हामी गोर्खेतर्फ जाँदैछौँ। सो हिजो बेलुकाको होमस्टेबाट चाहिँ बाटो चाहिँ यस्तो थियो, बेलुका देखाउनु पाएन तपाईँहरूलाई होइन। त्यहाँ पछाडि पो हिँड्नु भन्छ, धुलो खानु लाग्यो। बाटो चाहिँ यस्तै छ, एस टर्निङ छ पुरै हो। ओइ बाइक ढल्की जता ढल्किन्छ खुट्टा छिटो टेक्ला,
पुग्नु पनि पऱ्यो नि फेरि।
पुगेन
पुगेन नि।
ढल्किगयो नि मात्रै भनेको नि।
होइन खाल्टा रहेछ हो। पुग्छ भनेर।
यहाँ चाहिँ गाडी चाहिँ नतानेको अवस्था है गाइस। ठेलो ठेलो केटाहरूले ठेले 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 ठेल्दा कस्तो भयो?
गर्न मात्रै गयो नि।
आयो आयो आयो। सो बानी पारी भ्यू चाहिँ दामी छ गाइस। हामी चाहिँ गोर्खे चिप्लिने खालको छ त बाटो झन् त। तिनीहरू अगाडि आउनुपर्छ नि, कस्तो बाइक चाहिँ। बाटोको कन्डिसन चाहिँ यस्तो छ है, भ्यू चाहिँ दामी, पारिपट्टि चाहिँ दामी देखिरहेको छ। देखो न देखो न गाइस बाटो त कस्तो भित्ता ताएको उँधो।
सिधा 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 सिधा।
यहाँ केटा गाडी पर्खिनु पऱ्यो नि, गाडीलाई पर्खिनुपर्छ।
गाडीलाई पर्ख्यौँ न अब।
अँ उहाँ घाममा जाउँ न।
गोर्खे जाने बाटो यही हो है।
के भनेको तैँले?
चिल्लो हेर न त्यो माटो हो तल।
यहाँबाट यताउता कतै छ बाटो?
पर्ख्यौँ न।
पर्ख्यौँ न अन्त, एकजना उहाँ निस्किन अन्त डाँडामा। गाइस अब चाहिँ हाम्रो यहाँ बाइक सबै यहाँ भएको छ। ल चल्दी। सो अहिले चाहिँ हामी सबै यहाँ गोर्खेको पैदल यात्रा सुरु भइसकेको छ है। सो केटाहरू अगाडि गाई गोरुको पछि पछि हिँड्दैछ। बाटो यस्तो छ हो, बाटो भत्केको चाहिँ बाटो छैन रहेछ नि त यो भत्केकोले। सो यस्तो जग्गा छ, ओह्रालो अब हिँड्नु पर्दैछ। यसो बाटो यस्तो हो, अब हिँडाइ हुन्छ हो के। सो गाइस भ्यू चाहिँ यस्तो छ। केटाहरू जङ्गल आज बाघ भालु एक रात भगाउनै रहेछ त्यहाँ माथि। त्यहाँ पुगेर के हुन्छ हेरौँ न अब केटाहरूको। मैदान चाहिँ मलाई पनि हेर्नु मनपर्छ।
मेरो हिजोको आइफोनमा चाहिँ आलमकोमा चाहिँ रड्डी आइरहेछ नि त।
हामी एकदम यात्रामा जाँदैछौँ होइन। हामी हिँडेको हिँडेको छ, हामी 20 मिनट भइसकेको छ हिँडेको होइन। अन्त हाम्रो पछाडि चाहिँ एकदम ताप छ हाम्रो केटाहरू हो। अन्त बिहान बिहान एकताल चाहिँ सुक्खा रोटी खाएको भरोसामा हिँड्दैछौँ है, सुक्खा रोटी खाएर। सो यता दोकान छ कि छैन त्यो पनि थाहा छैन होइन, छ भने पनि पैसा सकिसक्यो हो। अन्त एउटा मिठाई पाएको छ, यही खाँदै जान्छु। कस्तो हुँदैछ है हिँड्ने?
बबाल बबाल, रमाइलो साथीहरूसँग घुम्नु खुसी लागिरहेछ।
बबालै छ है, रमाइलो। क्यान्सल भएको ट्रिप पनि है।
धेरैचोटि क्यान्सल भएर आज चाहिँ हुबाहु हामी हिँड्नु पायौँ। तर हाम्रो अपेक्षा चाहिँ नराम्रो होला जस्तो छ जुन सोचाइले आएको थियो। हेरौँ, let's see, अब पुग्न रहेछ हामी, कस्तो हुनेछ।
यो फेरि नयाँ जग्गा हो नि त हाम्रो होइन गोर्खे।
एकदम सबैको लागि नयाँ हो। यस, हामी पुग्यौँ
तपाईँहरूलाई म यहाँबाट भ्यू देखाउँदैछु। 1 2 3 गाइस, ये देखो ये देखो।
गाइस, देखो न गाइस।
आमा केटा फेरि ल
रोडहरू रहेछ त्यो त्यही खालको हो।
आमामामा, लो उयो त हाइवे छ त अन्त, हाइवे हाइवे। त्यहाँ यहाँको मान्छेहरूले
यो जग्गा त हामीले
बाटो चाहिँ हामी हिँड्दैछौँ है। सो हामी चाहिँ आधी घन्टा जस्तो चाहिँ भइसक्यो, अब चाहिँ 30 मिनट्स है। अन्त अब चाहिँ यो जस्तो जग्गा छ बाटो चाहिँ। सो यो पारी गाउँ रहेछ होइन। सो यहाँ खोला रहेछ है, बाटो एकदम यस्तो छ हो। अन्त यस्तो छ जग्गा चाहिँ एकदम बाटो है। सो अहिले चाहिँ हामी निकै हिँडिसक्यो र यहाँ हाम्रो केटाहरूको हालत चाहिँ बिजोग भइसकेको छ है। सो बाटो हिँड्नु चाहिँ यस्तो बेसी पुग्नु मात्रै 1 घन्टा लाग्छ भन्दैछ है। केटाहरूको हालत त्यस्तो छ एकदम है। हालत यहाँ दुइटा आउँदैछ। अब यहाँ केटाहरू थकाइमा छ, एकदम एकदम थकाइमा छ हो। हामी एकछिन बिसाइरहेको छौँ, एकछिन पछाडि फेरि हाम्रो यात्रा फेरि सुरु हुनेछ गाइस। ल अब चाहिँ हामी दामी ब्रिजमा आइपुगिसकेका छौँ। यस्तो छ है, यहाँबाट जस्तो दामी देख्छ है। सो अहिले भन्नुपर्दा चाहिँ हामी गाइस अर्को पारी तरिसक्यो है, पुल तरिसक्यो। सो हामी अर्को गाउँ पसिसकेको छ है। सो यो गाउँको नाम चाहिँ थाहा छैन, अहिले म तपाईँलाई भन्छु है। गोर्खे चेकपोस्ट।
आइफोन चलाउनु आउँदैन नि त।
ए मकै त है, ड्याम्मै मकै रहेछ नि त घरमा त। आम्मामा, भ्यू मकै। केटाहरू यो ओह्रालो गएछ हो, हामी चाहिँ यो उकालो जानुपर्ने हो।
अँ उयो माथि।
ऊ पर पुगेछ केटाहरू। ए यो जग्गा चाहिँ रोड पनि छैन होइन गाइस। मान्छेहरूले यो जग्गामा चाहिँ घर चाहिँ कसरी बनायो होला, हामी चाहिँ त्यही सोच्दै चाहिँ आएको हुन्छ नि, बाटोमा त्यही गफ गर्दै आएको। अब रोडै छैन अब हुन्छ नि, अब यस्तो बिल्डिङहरू उठ्नु भनेको चाहिँ अब मामुली होइन नि त। यस्तो ठाउँमा हामी कतिबाट 1 घन्टा हिँडेर टाइम लाग्यो भनेपछि चाहिँ होइन। हामीलाई चाहिँ पुग्नु त डल्लै छ यहाँ, यो फेरि हिँड्नु नसकेर हो। आम्मा सबभन्दा लास्टै दुईटा छ है यो एरियाको म्याप जस्तो लाग्यो चाहिँ होइन।
सो फाइनली साथीहरू हामी समाधिन के अरे उसले समाधिन आइपुगेको छ।
समादेन आइपुग्यो, समादेन।
यसको नजर चाहिँ यस्तो छ।
उत्तरे गोर्खे काटेर समादेन आइपुग्यो ल।
उत्तरी चाहिँ होइन सिम गरेर चाहिँ हामी गोर्खेहरू सकेर अहिले चाहिँ हामी यहाँनिर समाधिन आइपुगेको छ।
आइपुगेको छ। This is our last destination हो।
सो लास्ट लोकेसन भन्नु पर्छ।
आफ्टर that
अनमोल के छ अरू कुरा भन्नु छ?
ठिकै छ,
के छ यति यहाँसम्म आइपुग्दा कस्तो एक्सपिरियन्स भयो?
राम्रै छ, मजा आउँदैछ।
राम्रै भयो है। त्यस्तो हरेस पनि भएन अब सोचेको जस्तै। सोच्दा चाहिँ हरेस लागेको थियो कि बाटो हेर्दै गर्दाखेरि चाहिँ, तर आइपुग्दाखेरिको आनन्द चाहिँ फेरि फाल्दै छ है साथीहरू। आइपुग्दाखेरिको आनन्द चाहिँ अर्कै छ है कि के भन्छस्?
के हो यो जग्गा?
समाधिन
समाधि
Welcome to Samadhan.
बाटो जस्तो सुकै भए पनि डेस्टिनेसन आइपुग्दाखेरि चाहिँ को आनन्द चाहिँ आनन्द त
Hussain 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 सुन्न, हुसेन सुन्न, भिडियो हुँदैछ होइन, उसलाई भन्दैन ल।
राम्रो प्लिज सुस्मिता, तिमीले यो भिडियो हेर्दैछ भने चाहिँ यसले चाहिँ हामीलाई चाहिँ हिजोदेखि टर्चर गरेको छ कि त्यसलाई भरे हामी थानामा रातभरि कसलाई पनि सुत्नु दिएको छैन।
रातभरि सुत्न दिएको छैन यसले चाहिँ हामीलाई।
फोनै छैन मेरोमा।
भ्यू चाहिँ गाइस चाहिँ टारको चाहिँ
रुबेन,
यो जग्गा अनुहार के अरे, के पो भने फातुल अरे
शिवको स्यामसङ तिम्रोमा छ,
उयो फालुट कहाँ हो?
समातिनु
समातिनु।
देऊ न फोन प्लिज।
समाधिन। हाम्रो मेन समाधिन चाहिँ आइपुग्यो।
दामी भयो तर।
र यहाँको तपाईँलाई ड्रोन सुट चाहिँ देखाउनु मन थियो, तर ड्रोनै ल्याउनु बिर्सेछ है। कस्तो गाडीमै बिर्स्यो तिमीले ड्रोन चाहिँ,
मसाला फ्याल न उकालो।
रड्डी गऱ्यो नि हौ।
उयो मात्रै चढेर होइन, उयो रुखमा चढ्दा भएन।
यो मान्छेले ड्रोन चाहिँ गाडीमै छोडेछ है, त्यही भएर चाहिँ ड्रोन अब यो पाएँ। सो गाइस, यो जग्गा चाहिँ हामी अब यहीँसम्म मात्रै आयो हो, एकदम हावा बेसी, हाम्रो टाइम पनि थिएन, हिजो आएको हाम्रो दुई दिनको होइन। सो यहाँदेखि उकालो पनि अझै छ हाम्रो, कुनै के भन्ने जग्गा चाहिँ बिर्सेँ है। सो हामी चाहिँ यहाँदेखिको चाहिँ हामी घर फर्किँदैछौँ होइन। यहाँ सबैजना यहाँ फोटोसुटहरू हुँदैछ। सो यो चाहिँ एकदम भ्यू चाहिँ एकदम दामी छ गाइस। यहाँ होमस्टेहरू पनि एभाइलेबल रहेछ होइन सबै, तर 1 घन्टा चाहिँ हिँड्नुपर्छ, गाडीको रोडहरू केही छैन है। सो यहाँदेखि उता दार्जिलिङ, यो पनि दार्जिलिङै पर्छ होला सायद। सो अब चाहिँ हामी सबैसँग घर फर्किँदैछौँ है।
ढकमक।
माथिको थियो एकदम थकाइमा अब चाहिँ अब यहाँ चिया खाजाहरू खाँदैछ हामी हो। सो म्यागी अन्डा त्यो खाजा
साथी त हिजोको बिर्स्यो के हो खोर्सानी त।
स्वाद कस्तो छ हुसेन? यस अझै त्यो चेयरमै बसेछौ यहाँ हुसेन, चेयरमै बसेछ नि। खिटिङ खिटिङ को अन्त नि के हो? आम्मा आम्मा हौ बथानै रहेछ नि त। सो गाइस, अब चाहिँ हामी यहाँबाट खाजा खाइसक्यौँ, अब चाहिँ हामी निस्किँदैछौँ र अब चाहिँ हामी घरतर्फ जान्छौँ होइन। सो गाइस, हामी चाहिँ अहिले फर्किँदैछौँ होइन, सबै गइसक्यो अगाडि, म लास्टमा छु है। फर्किनु त्यस्तो गाह्रो पर्छ, उकालो परेकोले गर्दा हिँड्नु एकदम साह्रो परिदिरहेको छ है। तपाईँहरू पनि गोर्खे चाहिँ आउनु चाहनुहुन्छ भने चाहिँ सानो त्यसको लागि सानो इन्फर्मेसन है। सो तपाईँहरूले पैसा चाहिँ तपाईँहरूले क्यास ल्याउनुहोस् है, गाडीहरू केही जाँदैन होइन। सो यो चाहिँ अब सामानहरू पनि मान्छेले बोकेर यहीँबाट लाँदो रहेछ होइन, 1 घन्टामा पुग्दो रहेछ हो। आउनु चाहिँ अझै 1.5 घन्टा जस्तो लाग्ने रहेछ, किनभने जाँदाखेरि डाउन छ, आउँदाखेरि चाहिँ अप पर्छ होइन। सो सबै सामानहरू बोकेर लाँदो रहेछ सौदाहरू होइन। सो त्यसले गर्दा तपाईँहरूले खानेकुरो पनि अलिकति बेसी नै पर्छ होइन। फाइनली गाइस निस्क्यो, अब चाहिँ हामी जङ्गल, अब पर्छ गाडीहरू भएको हो। ए यिनीहरूले मलाई पर्खेर मामु बिजोक भएर देख्छु गाइस, बिजोक। सो अब चाहिँ फर्किँदैछौँ, तर बाटो त्यस्तो छ है, डरसरी छ, डरसरी चिप्लिन्छ भनेर चाहिँ कुन्दाको टायर चिन्लो छ। र अब चाहिँ हामी घर फर्केको होइन। सो एकदम हामीले भनेकै जग्गासम्म चाहिँ पुग्नु पाएन, अलिक तलसम्म चाहिँ पुग्यौँ, टाइम पनि बेसी थिएन है। हामी अलिक प्लानिङ अलिक राम्रो भएन हाम्रो है। सो हिजो नै अलिक राम्रो प्लानिङ गरेर यतै बसेको चाहिँ हुँदैछ, हामी अलिक उतै बस्यौँ नि त। सो त्यसले गर्दा अलिकति हामी मेन जग्गामा चाहिँ पुगेन हामी। आम्मा ऊबाट पुगेछ त। अब चाहिँ सिधै घरतर्फ।
टाइम कति भयो होला अलम? 2हरू बज्यो है। 4 बजीसम्म पुग्छ होला घर। अँ, नाम्ची है। हामी चाहिँ गाइस घर आइपुगिसकेको छौँ होइन। सो घरसम्म आएको भ्लग चाहिँ मैले गर्नु पाइनँ होइन गाइस। सो एकदम जाडो भएको थियो, रात पनि परेको थियो। हामीले मेन जग्गा सोचेको जग्गा चाहिँ पुग्नु पाएनौँ है। अब नेक्स्ट टाइम फेरि हामी माथिसम्म नै पुग्नेछौँ। अन्त प्लानिङ हाम्रो राम्रो भएको थिएन नि त खासै। सो त्यसले जहाँसम्म सोचेँ त्यहाँसम्म चाहिँ पुग्नु पाएन। सो जतिसम्म पुग्यो त्यतिसम्म मैले क्याप्चर गरेँ। सो तपाईँहरूलाई कस्तो लाग्यो? Thank you for watching guys, see you next vlog.